ओ बुई। गर्मीको कुरा गर्नुहुन्छ भने तराई के गर्मी, त्यो इटरी धरान होइन, त्यति धेरै ज्यादा गर्मी छ क्या यहाँनिर। वा, यस्तो डेन्जर के यहाँनिर है, बाघको ऊ बनाएको रहेछ। मैले चाहिँ सबै खिचेको छु। यहाँ गर्मी लास्टै गर्मी छ चाहिँ।
हाम्रो पोखरा घुम्ने इच्छा पनि पुरा भयो नि त, ताल पोखरा।
छ्या। मन्दिर चाहिँ डुले घुमे, अब यहीँ आइपुग्नु नै अनि यहाँ आएर यो ठाउँ टेक्नु नै मेरो लागि चाहिँ ठुलो दर्शन हो। सो मैले कति पनि चित्त दुखाइ गरेको छैन। चाँगेस्थान बजार जाँदाखेरि मलाई पिरियड हुँदाखेरि चाहिँ मैले दर्शन गर्नु नपाउँदा यति धेरै रुएको छु, यति धेरै रुएको छु। Hey everyone, Sewa, namaste, welcome back to my channel again. र I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदमै ठिक छु। र अहिले चाहिँ म यो एकदमै नयाँ ठाउँमा आएर चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। म कहाँ छु भन्दाखेरि अहिले चाहिँ यो पाल्पाको रामपुर भन्ने ठाउँमा छु। सो यहाँनिर आज मेरो बजु, छेमा भाइ अनि मामा भएर चाहिँ हामी पाँचजना यहाँ घुम्न आएको छौँ। एकदमै नयाँ ठाउँमा मामा घर आउँदाखेरि चाहिँ हामी नयाँ ठाउँ पनि घुम्ने मौका पायौँ। सो एकदमै धेरै खुसी छु। र अहिले चाहिँ म रामपुर भन्ने ठाउँमा उभिएर चाहिँ भ्लग बनाउँदैछु। सो अब चाहिँ हामीले गाडी रिजर्भ गरेको छौँ। अब हामीलाई यहाँ 4-5 ठाउँ घुमाउनु लानुहुन्छ अरे। हामीलाई केही पनि थाहा छैन, किनभने हामी टोटली यो ठाउँको चाहिँ नयाँ पाहुना हो नि त। सो अब हामी जाँदैछौँ घुम्नको लागि र आज हाम्रो दाइले चाहिँ हामीलाई सबै ठाउँको चाहिँ नामहरू बताइदिनु हुनेछ। सो तपाईँहरू पनि मसँगै यो पाल्पा घुमौँ है दाजु। यता देखाउ त भाइ। यो गाडी होइन हामी जाने? ओके, यो गाडीमा हामी जान्छौँ। मामा चाहिँ अगाडि बस्नु ल, भाइ र म पछाडि। अनि गर्मी हामी धेर खानु कहाँबाट जानु भित्र? ल टक्क पारेर तर्यो है स्याङ्जा।
पाल्पा जिल्ला लाग्यो।
स्याङ्जा छोडेर पाल्पा होइन, काली गण्डकी नदी। ल अब यहाँदेखि यता चाहिँ पाल्पा होइन त, रामपुर नगरपालिका। यहाँहरूलाई स्वागत छ, सुन्दर नगरी रामपुर हार्दिक स्वागत गर्दछौँ। ल हामी पाल्पा प्रवेश गऱ्यौँ। गर्मी गर्मी। अब चाहिँ हामी पाल्पा प्रवेश गरिसकेको छौँ होइन। अनि एकदमै धेरै एक्साइटेड छु, एकदमै खुसी छु। माउली घर आउँदाखेरि पाल्पा घुम्न आउने मौका मिल्यो होइन। सो एकदमै धेरै गदगद र खुसी भइरहेको छु। अनि हामीले चाहिँ यता स्याङ्जा छोडेर चाहिँ अहिले यो पाल्पा प्रवेश गरिसकेको छौँ र तपाईँहरूलाई पनि म पाल्पा लगेर जाँदैछु। हेर्दै गर्नु होला के कस्तो हुन्छ, सकेसम्म म भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। ओके, अहिले चाहिँ हामी यो रामपुर बजारको चाहिँ यो ताल पोखरा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब मलाई खासै यो ठाउँ अब मेरो लागि टोटल्ली नयाँ छ। सो मलाई एकदम धेरै एक्सप्लेन गर्न कति धेरै गाह्रो हुनेवाला छ, तर पनि यहाँनिर हाम्रो ड्राइभर दाइ हुनुहुन्छ अनि उहाँले चाहिँ सबै कुरा यहाँको भन्नुहुनेछ र तपाईँहरूलाई पनि मसँगै म यो ताल पोखरा घुमाउन चाहन्छु। देख्न सक्नुहुन्छ यस्तो दामी है पाल्पाको यस्तो राम्रो ठाउँ रहेछ। अब यो मेरो टोटली नयाँ भएको कारणले गर्दा अलिकति मलाई असहज हुनसक्छ, फरक कुरा हो। ए यहाँ पर लेखेको रहेछ नि त। अनि यहाँनिर हामी छौँ। मामा हेलो गर्नुहोस्। हेलो मेरो मामा, मेरो बजु, छेमा, यहाँनिर हामी अनि मेरो भाइ। हेलो गर भाइ।
Hello hello.
मेरो ह्यान्डसम भाइको लागि एउटा बुहारी चाहिएको छ है गाइस। त्यस्तो छ। म त फेरि अफर पनि यस्तो खतरा खतरा लिएर आउँछु कि त्यो कुरै नगरौँ, दामी दामी अफर लिएर आउँछु। अनि यहाँ चाहिँ के यो उसमा जाने हो कि के हो यो? हुँदो रहेछ यहाँ टिकट छुट्टै लिनुपर्छ यसको लागि, यो यसमा जानको लागि। हजुर
ओ त्यो सेतो हाँसमा जाने नि 100।
जाउँ न अब घुमौँ एक राउन्ड त। अब टिकट काट्नुपर्छ होइन फेरि? हो, यसको लागि छुट्टै टिकट काट्नुपर्छ हामीले। ल ल ल ल टिकट काटेर जाउँ। ल 5वटा टिकट काटिदिनु त। कता काट्नुपर्छ?
कुन ल्याइदिउँ?
त्यही हाँसमा गयो भने चाहिँ राम्रो देखिन्छ। अन्त
कतिजना अट्छ त्यो हाँसमा?
यसमा ठिक हुन्छ हौ यो।
यसैमा जाउँ न। पोखरातिर घुम्दाखेरि यसैमा त घुमिरहेको हो, रमाइलो हुन्छ।
त्यही पनि अब उसमा जाने हो कि भन्न पऱ्यो।
अँ ठिक छ तपाईँले।
सोधेको राम्रो।
अँ त्यो चाहिँ मन्दिर हो यो बिचको चाहिँ। ए ल ठिक छ, हामी 5जना अट्छौँ नि होइन त यसमा? पानी पानी रहेछ है। जुत्ता त सबै भिज्ने भयो नि त होइन?
जुत्ता त सबै भिज्छ नि है।
होइन, म गरौँला, भित्र निकालौँला नि त।
ए हस्, ल हामी चाहिँ यहाँ नाउ चढ्ने भयौँ होइन। अब यहाँ आइसकेपछि यति राम्रो पोखरीमा आइसकेपछि चाहिँ अब नचढी जाँदाखेरि त पक्कै खल्लो हुनेवाला छ।
पानी पानी छ त नाउमा।
त्यही भएर चाहिँ हामी यहाँनिर दाइले चाहिँ यहाँ फेरि सरसफाइ गर्दै हुनुहुन्छ, किनभने जुत्ता छ नि त, जुत्ता रोकेमीको मामाको पो चप्पल छ र सजिलो छ।
म पानी चाहिँ फाल्नु पऱ्यो जुत्ताले।
यति राम्रो सुविधा गर्दै हुनुहुन्छ यहाँ काकाले होइन। ए धेरै नै छ पानी त होइन,
भान्जी हजुरलाई स्विमिङ आउँदै आउँदैन?
आउँछ के हो भान्जीलाई डुबाउने भन्छ के हो रे?
बाइक डुबिहाल्यो भने कसरी निकाल्नु?
के अरे मामा?
बाइक डुबिहाल्यो भने त कसरी निकाल्ने नि?
छ्या त्यस्तो हुँदैन। यो कति गहिरो कति छ अङ्कल यहाँ?
यो यतापट्टि लगभग हामीलाई बुढाउँदैन, उतापट्टि बुढाउँछ।
अँ ए ल ठिक छ।
कम रहेछ दादा पानी हो नि त।
अनि यो यहाँनिर यो ज्याकेटहरूको व्यवस्था हुँदैन?
है, जाकेटहरू छ, यो दोराहरू चुडिया छ, त्यही भएर हामीले यो दिए होइन अहिले होइन।
ए ए हजुर,
अब त्यो धुवा पनि छैन, दिया पनि छैन कि लाउनलाई।
ए
छ जाकेटहरू
छ न छ।
ओके। अनि नयाँ नयाँ मान्छे त आत्तिन्छ नि त, त्यही भएर सोधेको।
भान्जी अनि त्यो डुङ्गा चढ्न त तल त पानीमै थिचेर जानुपर्ने रहेछ नि जुत्ता त।
हजुर कहाँ पानी चाहिँ पानी हुँदैन रे। मामा चप्पल लाएर फुर्ती लाउनु भएको छ फेरि, के साह्रो। मम्मी र झन् छोराले चप्पल लाएर हामीलाई फुर्ती लाउनु भएको हेर्नु न, यस्ता पनि हुन्छन्। औ अङ्कलले सबै सोधिराख्नु भएको छ के। उफ गर्मी त यो विराटनगरभन्दा बेसी छ त,
हो
गर्मी त धेरै है यहाँनिर। राम राम। यो पारी चाहिँ के अर्कै जिल्ला रे?
हजुर, स्याङ्जा।
स्याङ्जा। यो स्याङ्जा।
हजुर, स्याङ्जा सेखाम भन्ने सुन्नुभयो होला कोही समाचारमा?
ए
स्याङ्जा सेखाम भने
त्यता नि गर्मी नै होला है ठाउँ त।
ए टावर छ त्यहाँ?
टावर भएको ए त्यो
ए ऊ यहाँ माथि। ए ओके, त्यो घुम्न जाने ठाउँै हो है त्यो। ल ठिक छ, अर्कोचोटि माउलो आउँदाखेरि त्यहाँ जानु पर्ला।
त्यति आउँदैन क्या घुम्नु स्विमिङ।
होइन आउँथे। आज के भयो, आज के भएर आएन? शनिबार त
अङ्कल लु भयो भयो, धेरै दुःख नगर्नुहोस्।
अलिक टाढो, हाम्रो अलिकति धेरै घुम्ने ठाउँ छ कि
फेरि अन्त जानुपर्छ दादा,
अँ फेरि अनि
दिनैभरि लाग्यो भने गाह्रो।
फेरि गाडी छुट्यो भने धेरै हुन्छ।
2 बजी त फर्किनु पर्यो।
गाडीले पनि हामीलाई पर्खिनु पऱ्यो।
अँ
फेरि गाडी अरू छैन, त्यही हो।
12:33 भइसक्यो, अब लगभग
ए
अनि यो चलाउने चाहिँ को?
टाइम हुँदैछ जानु पऱ्यो।
12, 1, 2 बज्यो भनेपछि हामीलाई टाइम छ त।
म चलाउँछु नि, यहाँ र त्यहाँ, त्यहाँ पुग्दा
हजुर तपाईँले चलाएकोमा त म त चढे मरिजाउँ, म त चढ्दिनँ।
त्यही त्यहाँ बिलो हल्ला नि त हो।
अँ दाबीले हल्लाउनु भने जस्तो दाबीले हल्लाएर मात्रै हुन्छ नि,
गएको त्यही गाडीमा छोडेर किन बोकी बसेको?
नाटक पार्छ नि। एउटा बुहारी खोजिदिनु पर्ने मेरो भाइलाई। अफर चाहिँ दिइरहेको छु, अब हेरौँ। तर यो हाँसमा त धेरै अट्थेर रहेछ मान्छे हेर्दै है।
8 जना अट्छ।
ए त्यसमा ल हाम्रो मामा पुगिसक्नु भयो पर। कस्तो लाग्दैछ मामा? मरे चाक पोल्यो।
त्यो बस्नु त सिधा भएर बस्नु है।
यो हामी खास कतिजना अट्छ यहाँनिर बुवा? 5जना भनेपछि तपाईँ नजानु हुने भयो। ल
टेक्नुहुन्छ।
बिस्तारै छेमा,
यसो तल आफै उस टेक्नु न त, तल समात्नु न घोप्टो परेर।
म जतिकै डर छेरुवा रहेछ मेरो छेमा त।
बिच्चा भयो नि त हजुरको वाइट पनि मिल्ने भयो।
अँ
बिच्चा एकातिर फर्किनु, एकातिर फर्किनुहोस्।
भाइ कहाँ बस्छ?
फोटो अब भिडियो बनाउने हो नि त यहाँले, होइन?
अँ म भिडियो बनाउँछु, म यहाँ बस्छु है।
हजुर हजुर,
तपाईँ कहाँ बसिन्छ?
हो त्यही यहाँ बस्छु नि म। अनि म भ्लग बनाउने मान्छे अनि
बस्नु बस्नु। ल यहाँलाई पनि, यहाँलाई पनि।
लान्छु के मैले यहाँ
बिचरा
यो दुःख हुन्छ है।
ए मैले होइन धकेल्दाखेरि फेरि उहाँलाई छोडेर जाने है त्यो अन्त
सर्दिनँ।
मलाई नै छोडी जानुभयो भने त अधुरो भइहाल्यो नि त होइन काका?
ए यहाँ टेक्नु, यहाँ टेक्नु,
लौ न लौ न,
तपाईँको हात छोड्नु त।
टेक्नु।
हात गर्दा फेरि अहिले
ल
घुम्न भएको छ भने
के भन्यो मामाहरूले त बरु के के भन्नु होला।
सरी
लौ न लौ न लौ न लौ न लौ न।
त्यति साह्रो नहल्लाउन ल।
खै त्यो खुट्टा पसार्छु,
ममा डर छ है फेरि।
यतापट्टि एउटा राख्छु ल। ल ओके ल हामी चाहिँ नाउ चढिसक्यौँ फाइनल्ली।
तातो घाममा चाहिँ हामी चाहिँ
अनि यहाँनिर यता भाइ हेलो भन्।
Hello hello hello,
क्षमा पिपी मामा ओके
नचल्नु है, नचल्नु
नचलाउनु नचलाउनु नचलाउनु।
चल्दैनौँ है हामी ल।
कति चल्नु हुँदैन।
ओके ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो होइन।
अब सुरु भयो।
ल तपाईँ पनि हेलो गरिदिनुहोस् न, क्यामेरा तपाईँकोतिर फर्किरहेछ।
सर घुमेर आउनुहोस्।
बुवा हेलो भनिदिनुहोस्
ल
हेलो,
ल।
एकदम राम्रो हाम्रो यात्रा राम्रो गरिदिनुहोस् है।
धामकोमा आएर ताल पोखरा, पोखरामा ताल पोखरा।
ल
यो है गुरुजी करे रहेछ।
कुकुरको त उतै छोडियो पारी।
के पो ए म
उसलाई जानु त्यहाँ भट्टाइरहेछ त्यहाँ।
कस्तो लाग्दैछ अरे? रमाइलो लाग्दैछ। मामा हेलो।
डर पनि लागिरहेको छ हो, रमाइलो पनि लागिरहेको छ।
के अरे
डर पनि लाग्छ, रमाइलो पनि लाग्छ अरे।
डर लाग्नु पर्दैन, भान्जी छ यहाँनिर। भान्जी भएपछि किन डर? अघि नै मामाले त्यहाँ एकजना त्यो माता होला है सायद, कि धामी हो,
माता हो, माता भन्छ।
कामदै उता जाँदा मामाले मलाई पो सोध्नुहुन्छ। म त फेरि यसो हेर्छु त त्यो दिदी रहेछ, म त मामा पो कि क्या भन्ने, कम त डर आयो त म त। अनि कस्तो डर लाग्यो नि मलाई त।
पार्ने देउताले।
डर सबै।
हामी मन्दिर पखनी,
हजुर
मन्दिर त
तपाईँलाई नहुने होला फेरि।
नपसौँ ल,
हामी के गर्ने बाबु?
नपसौँ, यहीँबाट दर्शन हुन्छ एक फन्का लगाएपछि।
लौ न नि।
हामी पखनी। अब म लान्छु होइन, लान्छु लानलाई।
लौ नानी मेरो भाइ।
अब दुःख मान्ने कुरै भएन त्यहाँ, अब त्यहीँ जाने माने आउने हो होइन।
फोटो त खिच्नु न मन्दिरमा।
हो त नि। अब यसो नआउने मान्छे पाखा पखाइदिने, अरू मान्छे
म पाखा बसिदिन्छु, तपाईँहरू दर्शन गर्नु नि त।
हो त नि, त्यही भएन,
सच्चा मनले जाने हो कि केही हुँदैन, मन सफा हुनुपर्छ सबैभन्दा पहिलो कुरा।
यति चाहिँ गरौँ अब।
त्यही हो।
ओके छ।
सफा
त्यही भएर त अनि हाम्रो मामासँग यसरी बसे पनि मामालाई अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन होला जस्तो लाग्छ, किनभने मन सफा हुनु होइन मामा? के के हो भन्नु न। अनि यत्तिको भाइब चाहिँ चाहिन्छ के यसरी डुल्दाखेरि। के गर्नु, उता उता भइएर सबै नदेखिने भयो कि, छड्के छड्के यस्तो यस्तो क्रस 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 बसेको भए चाहिँ
बल्ल हावा
सड्के, यहाँ सड्के
देखेको छैन क्या
आएछ।
पखानै हुन्थ्यो, यहाँ सड्के पखानै हुँदैन।
हो?
अब त देखिएको छ। हाम्रो मामा कहाँ लुक्नुभयो?
मामा हेरिदिने उता।
माइजूहरू खोज्नु परेन यहाँ हेर्नु नि।
मामाको अघि होपर ल्याउनु पर्ने रहेछ नि त है।
भाइ यहाँबाट मलाई खिच्दो समाउ, नडराइकन समाउ न।
मामा मात्रै म त माइजू होइन ल्याएको।
माइजू हुनु न, माइजू र बुहारी खोज्नु पर्नेछ। कस्तो रमाइलो भइरहेछ, तिमीलाई कस्तो भइरहेछ भाइ भन त?
एकदम इन्जोय भइरहेछ।
मस्त रमाइलो भइरहेछ। म चाहिँ तर यो नाउँमा चाहिँ पहिलोचोटि चढेर भिडियो बनाएको रेकर्ड चाहिँ मेरो पहिलोचोटि हो क्या। पहिला पोखरामा चाहिँ फोटो चाहिँ खिचेको रेकर्ड थाहा थियो, त्यतिखेर भ्लग सग बनाइदिएन थियो नि त। अहिले चाहिँ भ्लगर भयो अनि यसो क्यामेरा तेर्साको बित्तिकै रमाइलो लाग्छ, फोटो खिच्न मन लाग्छ। यता पनि देखाउ, यस्तो भिडियो पनि बनाउनु मन लाग्छ। यो अङ्कल यो पुरा टोटली एक फोनको घुम्दा कति मिनट लाग्छ?
हो 20 मिनट।
20 मिनट। अब हामी यहाँबाट मन्दिर प्रवेश गर्ने हो।
हजुर
ओके, हाम्रो मामाको गीत उता, भान्जी यता नाच्ने। ल अब हामी चाहिँ यहाँ मन्दिर प्रवेश गर्छौँ होइन, तर म चाहिँ दर्शन गर्न मिल्दैन। अनि बजु छ्यामाहरू भाइहरू दर्शन गर्नुहुन्छ मामा। अनि त्यसपछि हामी एक राउन्ड लाएर फेरि अझै पनि कतिवटा ठाउँ जानुपर्छ। भाइलाई चिउँ चिउँ भइरहेछ होला जस्तो लाग्दैछ यहाँनिर, उसको फेस देखिरहेको छु त्यहाँ।
अब यो भाइलाई हुँदो रहेछ, यसलाई लाग्दैछ,
त खै त आइस भन्छ यो भन्छ है।
भयो त्यो
यो भाइलाई चाहिँ लाग्दो रहेछ।
पख न। ल न मायालुको देशमा माया खोजी आइपुगे म।
लाउनु त
प्रभु
के हुन्न, के नआउँदैन
किन डराउनु?
के
होइन, यसो कुरो पो त।
Sorry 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 sorry, ल्याऊ।
लौ न नि, लौ न नि, लौ न नि, लौ न नि, लु लौ न मायालुको। अब त म त जान्छु।
ओए ल यहाँनिर चाहिँ अब छ्यामाहरूले दर्शन गर्नुहुन्छ बज्यूहरूले, अनि म चाहिँ दर्शन गर्नु मिल्दैन नि त मलाई चाहिँ, किनभने मलाई मिन्स भइरहेछ। सो म चाहिँ अब किनभने मलाई मिन्स भइरहेछ। सो म चाहिँ अब मन्दिर चाहिँ डुले घुमेँ, अब यहीँ आइपुग्नु नै अनि यहाँ आएर यो ठाउँ टेक्नु नै मेरो लागि चाहिँ ठुलो दर्शन हो। सो मैले कति पनि चित्त दुखाइ गरेको छैन। अब पहिला पहिला सानो सानोमा मलाई फिल गरेको छु क्या, मैले त्यो सोलु जाँदाखेरि, त्यो चाङ्गेस्थान बजार जाँदाखेरि मलाई पिरियड हुँदाखेरि चाहिँ मैले दर्शन गर्नु नपाउँदा यति धेरै रुएको छु, यति धेरै रुएको छु। त्यो चाहिँ अब सानो उमेर बेला चाहिँ त्यस्तो भएको थियो कि, तर अहिले चाहिँ मैले बुझेँ, अब एक खालको बुझ्ने पनि भयो नि त, त्यही भएर चाहिँ चित्त दुखाइ कति पनि छैन। दर्शन गरिसक्नुभयो। अब यहाँ फेरि नाउमा चढेर चाहिँ, डुङ्गामा चढेर चाहिँ अनि जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो एन्ड हुन्छ, एक फन्काउन लागिसक्यो। अनि हामी चाहिँ यस्तो छ, अझै पनि कति धेरै यहाँबाट चाहिँ घुम्ने ठाउँ छ अरे। अब यहाँबाट बल्ल एक ठाउँ, अब तिन ठाउँ बाँकी नै छ। हाम्रो मामा फेरि पशुपतिको भन्दा छिटो चढ्नुहुन्छ, अनि जहाँ पनि चढ्नुहुन्छ। म फोटो खिचिदिन्छु ल मामा।
अहिलेसम्म त कला नदेखाएर पो भन्छ।
अब चाहिँ देखाउँ, बिस्तारै बिस्तारै लडिन्छ है। ल हामी चाहिँ मन्दिर दर्शन सकेर चाहिँ फेरि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। अब यहाँ घुमिसकेर फेरि हामी अझै पनि 3 ठाउँ घुम्न बाँकी नै छ, त्यही भएर अब यहाँ चाहिँ हामी सकिसक्यौँ। ओह, गर्मीको कुरा गर्नुहुन्छ भने तराई के गर्मी, त्यो इटरी धरान होइन, त्यति धेरै ज्यादा गर्मी छ क्या यहाँनिर। उफ, बिस्तारै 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 है भाइ जा।
बिचमा बस्नु न मम्मी।
जा भाइ।
म त अब त मजाले चट्ट उयो सजिलो तरिकाले।
आमा,
छैन
हाम्रो मामा डराउनु भएको छैन है।
ल म बसिहालेँ।
अब झन् भान्जी त के डराउँछ, झन् भान्जी त डन हो।
लौ न फेरि पछाडि धेरै।
झन् सुरी भान्जी छ नि त।
अँ
ए
भाइ तेरो खुट्टा लैजा।
पुरा यो त लौ न लौ न, के भयो यस्तो? पुरा कुरो टाली छ नि गाँठी।
कहाँको कुरो घाँस दौड्यो त?
विष्णु विष्णु लु
दिदीलाई खुट्टाले लागेपछि त्यति ढोक्नु त पर्छ।
अब विष्णु विष्णु अब
विष्णु विष्णु ल ओके ल हामी चाहिँ सकाएर मन्दिर दर्शन सकाएर अब हाम्रो गन्तव्यतर्फ फेरि।
पुरै हुन्छ अब ठिक भयो।
ओ यो तालको पानी के विधि, यो गर्मी हो क्या, यो तातो हो क्या, राम राम है।
अनि पानी जमेको मात्रै छ, कतैबाट आएको छैन
ए उम्रियो
जाने ठाउँ छैन नि।
मल।
तिर्खै लागेर पानी पिउन नपाएपछि त मरिहालिन्छ नि। ए दुईवटा ल्याउनु। ताल पोखरी युवा क्लब रहेछ। ए रामपुर, ए पोखरीको नामै राखेको रहेछ नि त यहाँको युवाहरूले त। ए रामपुर ताल पोखरी। तिर्खा पनि डेन्जर लाग्दियो क्या मलाई चाहिँ।
गर्मी भान्जी, हाम्रो पोखरा घुम्ने इच्छा पनि पुरा भयो नि त, ताल पोखरा।
अँ गर्मी लास्टै गर्मी छ चाहिँ। होइन पोखराको स्वाद अर्कै छ नि त छेमा,
आइज नि त जाँदा।
पोखराको स्वाद अर्कै, अनि यो पाल्पा रोल्पातिरको स्वाद अर्कै।
माथि ठोक्छ।
कहाँ छ कुकुर?
अगाडि
के विधि गर्मी भगवान्, लास्टै गर्मी क्या।
चरा त्यहाँ माथि रहेछ, त्यहाँ चरा माथि रहेछ।
छिटो खाऊ है, मलाई पानी तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो, छिटो खाऊ। चिसो हो फ्रिजको है।
मलाई त शीतल कपडा लगाएर आयो होला, शीतल भयो मलाई त।
बिस्तारै बिस्तारै, बाघको ढाड हेर्नेहरू लडेर फेरि आफ्नै ढाड हेर्नु पर्ला। हजुर ओ के विधि गर्ने? खै कहाँ हो? खै किधर? ए ऊ तलको। ए रोकेमी आफै बाघ हो, खासै डराउँदैन। अब के हो?
क्या यता बाघ पनि छ क्या?
छ्या।
ठाउँमा चाहिँ रातै हुनेछ, हाम्रो उता काउन्टरमा नि रातै हुन्छ माटो चाहिँ।
ए यस्ता यस्ता नाथे चिप्लो त हामी त के होइन दाइ। ए तल रहेछ नि त।
कति घोक्रेर कति मन्टेर गरेको
अनि यस्तै ठाउँमा हुर्केको है बाजु?
त्यस्तै डाँडा काँडा भागमा बस्यो
तरिका सायरेलीमै
म त ढले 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 ढले, म त ढले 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 ढले। अनि लु म जति कुदेर देखाउनु त, चप्पल लगाएपछि कहाँबाट हुन्छ त? हामी जस्तो जुत्ता लाएर हिँड्नुपर्छ अनि पो हुन्छ त मामा। अब कत्रो ठुलो पो रहेछ त बाघ त। अनि उयो त आ गरिरहेको रहेछु। यो कुन कोसी रे दाइ? यो कुन कोसी रे?
काली गण्डकी
काली गण्डकी हो?
होइन त नि,
ए अघिकै हो यो?
के घाट हो के
मलाई थाहा
काली गण्डकी, काली गण्डकी, काली गण्डकी नदी।
माथिको जोडेको सबै उनीहरू मात्रै हो क्या।
वाह ल सपनामा पनि नआएको ठाउँहरू आइयो यार कसम पनि। उफ अब बाघको ढाड हेर्नुपर्ने रे यहाँ चाहिँ होइन, त्यही भएर हामी आएको। हेर न हेर, यसलाई फोटो कि फोटो, यो मर्नु नाच
फोटोको लागि छिटो कुदेर आएर छ भान्जी।
थाहा पाइयो। ओ बुई
मेरो नानीको
ओ गर न तिमी पस त भित्र, खप्पै पस। ए मामा जानु, डर लागेको छैन?
कस्तो फिल हुँदैछ बाघको यस्तो मुख आँ गरेको ठाउँमा आउँदा?
मेरो खिच्नु होइन।
म त भिडियो पो बनाइरहेको छु त, अनि भिडियो बनाउनु परेन? अब नि यस्तो पो रहेछ त। हेलो मामा।
यो अलिक यसो गर्नु ल।
ए यस्तो रहेछ नि त अनि।
ठक्क म माथिबाट सरर आउँछ होइन, अनि यहाँबाट फुत्तबाट बाघ निकाल्नु।
वाह, ए अब कहाँ निस्किने? मामा त पस्नुभयो त,
मुखमा बस्नु न, यसरी फोटो खिच्नु
हाम्रो मामा त पस्नुभयो भित्र।
हो फेरि।
अँ
म भिडियो बनाउनु ल।
ल जाऊ जाऊ जाऊ, भिडियो बनाइरहेको छु, जाऊ। छ्यामा र बजु पनि जाने, दुईजना जानु। छ्या ए कति टाढो रहेछ पर?
हल्का रमाइलो। यहाँबाट यतापट्टि निस्कने
उतापट्टि छिराउने, पुच्छरमा निस्कने हो क्या, यसको पुच्छर उतापट्टि छ।
कहाँ छ पुच्छर? ए हो र?
यहाँ ल, त्यहाँ राम्रो बनाउनु ल। म आइसकेँ।
मान्छे कुदेर गएर हामी तल निस्केको खेल्नु।
हजुर ल ल ल ल, होइन पर्दैन, मामा निस्किनुहुन्छ, म उतापट्टि जान्छु।
म यहाँबाट झरिहाल्छु।
ल हाम्रो मामा चाहिँ होइन यो बाघको मुखबाट पस्नु भएको छ, अनि यतापट्टि निस्किनुहुन्छ अरे, म जान्छु ल। कता हो बाघको पुच्छर? ए यहाँ रहेछ मामा। आमा राम, यस्तो रहेछ है। खोइ हेलो गर्नु दुइटाले, कस्तो लाग्यो?
बाघले खाइसकेको थियो धन्न पुच्छरमा गएर निस्केर पो बाँच्नु।
आमा कस्तो डेन्जर यार, ठुलै रहेछ नि तर त्यहाँ नि। अब के बाघ छेउमा मङ्की गरेर हुन्छ, पशुपतिको मङ्की जस्तो गरेर हुन्छ।
लु माथि जानु तपाईँ, ल पुच्छरबाट निस्किन्छ फेरि म यता।
जाउँ ल। नै हुँदैन, म त डर लाग्छ। अब फोटो खिच्छु अनि गइहालौँ ल। आम्बो हाम्रो मामा र भाइ त डेन्जर यार। निस्किनु भयो त अनि डेन्जर। ल फोटो खिचौँ ल, ल बसिहाल्नु त, म फोटो सर्ट सर्ट खिचिहाल्छु। ल जानु बजु र छेमा।
भित्रबाट यस्तो गरेर छिर्नु पर्थ्यो होइन, टक्क यो पहिला सट्ट देखाएर अनि त्यहाँबाट हामी सर्लक्क छिरेर होइन हिँड्नु।
ल ल बस्नु ल। वा यस्तो डेन्जर के यहाँनिर है, बाघको ऊ बनाएको रहेछ। मैले चाहिँ सबै खिचेको छु यहाँबाट टक्कै पसेर होइन, तल्लोपट्टि निस्किँदो रहेछ। अनि मामाहरू चाहिँ पस्नुभयो, मामा र भाइ होइन। अनि त्यसपछि मैले भिडियो बनाएको छु, मलाई चाहिँ डर लाग्यो, म चाहिँ पसिना छु। हामी चाहिँ यहाँबाट पनि अब निस्केर चाहिँ अब फेरि हामी अर्को ठाउँ जानु लागेको छ। अब दुई ठाउँ बाँकी छ होइन। हामी गाडी रिजर्भ गरेर आएको नि त। सो अब दुई ठाउँ घुमिसक्यौँ, उताको पोखरी अनि यो बागढाँड, अनि त्यसपछि अब दुई ठाउँ घुमेर चाहिँ त्यसपछि हामी चल्दिन्छौँ तनहुँतिर। अनि एकदमै धेरै मलाई रमाइलो भइरहेछ, किनभने फर्स्ट टाइम म मामा घर आएको, अनि छ्यामा भाइ बजु मामासँग घुम्न पाइरहेको छु। सो रोकेमी एकदमै चिल भइरहेको छ। अनि पसिना देख्न सक्नुहुन्छ, ओ my God too much के पसिना त्यति धेरै है। ओके अब हामी अर्को डेस्टिनेसनमा भेट्नुपर्छ, किनभने यहाँनिर चाहिँ अब चार्ज पनि गर्दै हिँडिरहेको छु। सास बढो भगवान्। अनि फेरि मेमोरिज पनि फुल हुन्छ होइन, मेमोरी पनि, त्यही भएर चाहिँ को सक्नु पऱ्यो नि। भान्जी त सकाइसके। उफ गर्मी।
ल म कुद्छु मेरो।
ल जानु, मामासँगै म पनि कुद्छु। आया सकिनँ, रोकिनु। मामा त कहाँ पुगी जानुभयो, सक्नु पर्यो नि। उफ भक्ते भाइ तिमीलाई सम्झिरहेको छु। उफ कति गर्मी, आया मरे। पसिना हेर्नु त बाजु, ए
शीतलै कपडा लाग्छ त
मलाई एकदम धेरै पसिना आउँछ क्या।
बानीमा।
सेतो कपडा होइन मम्मी, सेतो लास्टै गर्मी हुन्छ,
म त सबैलाई
सेतो चाहिँ गर्मी हुँदैन है,
सेतो चाहिँ यो गर्मीमा एकदम उस हुन्छ कि।
सेतो र कालो बेसी गर्मी हुन्छ।
रातो र कालो हो गर्मी।
गर्मीमा सेतो सबैभन्दा बेस्ट।
यो गर्मीको सिजनमा घाममा त सेतै कपडा लाउनु भन्छ नि।
उफ कालोले चाहिँ अति गर्मी हुन्छ क्या।
ट्याउ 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 बोल्छ नि मजाले।
ओहो गर्मी। अनि यहाँ त पानी छैन त अन्त है, के हो यो? ए कालो चस्मा लगाएको छु ल अरे। ल गाइस हामी चाहिँ फाइनली रामपुरको भ्यू टावर चढ्नको लागि उकालो जाँदैछौँ। यहाँनिर हाम्रो टोली 5जना होइन, अनि ड्राइभर दाइसँग 6जना।
गन्दैन रे हौ।
गनिसके त, गनिसके त ड्राइभर दाइसँग 6 जना भनेर। फेरि 6 जना भन्दा पनि यहाँ 5 उठ्यो, 5 अनि 1। अनि अहिले चाहिँ अब हाम्रो चाहिँ फर्किने बेला पनि हुन लागिसकेको छ। अब 2 बज्न लाग्यो, 10 मिनट बाँकी छ अरे। तर अब यहाँ आइसकेपछि अब रामपुरको भ्यू टावर नचढी त जाने कुरा हुँदैन। के कसो पिपी हो नि है छ्यामा होइन? अँ छ्यामा र पिपीलाई कति पनि गर्मी भएको छ। भ्यू टावर यही हो त। मामा, मऱ्यो म। भ्यू टावर आयो, हाम्रो मामा चढिसक्नुभयो भ्यू टावर। ठिक छ, भ्यू टावर चढेर आउनु। पशुपतिको भन्दा छिटो नि हाम्रो मामा त फेरि भ्यू टावर चढ्न त।
Finally I got it.
आयो, म पनि भ्यू टावर त्यही रहेछ भन्छु त। श्रीराम मन्दिर ढोक्नुहोस्। आयो, आयो, आयो। रामपुर बजार ठ्याक्कै हाम्रो ओखलढुङ्गाको भन्दा कम छैन रहेछ यहाँ, ठ्याक्कै रातो माटो है बजु।
रातो माटो यस्तै सल्लाह घारी, साल घारी, सल्लाह चाहिँ होइन साल घारी, हाम्रो नि सल्लाह छैन साल घारी र त्यही
अँ सल्लाह गाडी, अँ सालघारी, अँ ठ्याक्कै रामपुर बजार हाम्रो पनि ओखलढुङ्गा हाम्रो घर नजिकै, हाम्रो घरबाट 15 मिनट लाग्छ यहाँ।
रामपुर नि गर्मी नै हो नि, रामपुर जस्तै हो यहाँ नि गर्मी त।
अँ ठ्याक्कै ठ्याक्कै। ओहो कसो गर्नु रे भाइ? गर न कसरी मामालाई आउँछ?
फेरि गर न एकचोटि, यहाँ खिचिरहेको
यो यही भनेको हाम्रो मामा ठ्याक्कै पशुपतिको। बजु र छ्यामालाई त कस्तो आनन्द आइरह होला।
गर्मी बढी भयो।
बजुलाई त आज कम्ता खुसी भइरहेको छैन।
मलाई त शीतल लुगा लाँदाको केही स्याहार्नु बोक्नु
म चाहिँ गर्मीले अति गर्मी। यहाँ त मैले झन् पेन लाएर आएको भए के हुन्थेछ, म त बेहोस भएर पनि मरेर पनि।
गर्नुभयो कि त्यही
मेरो नि यसले बिगाऱ्यो क्या।
केले बिगार्यो रहेछ आमा? आया
हजुर,
राम राम तिर्खा लाग्यो फेरि।
हामी त्यो बाघ ढाड भन्ने रहेछ अनि ताल पोखरी भन्ने रहेछ, त्यो घुमिसक्यौँ।
अनि भ्यू टावर
अनि अब हामी यहाँ भ्यू टावर चढ्नलाई ठ्याक्कै तल आइपुग्यो, गेटमा आइपुग्यो।
ल ल ल ल चढौँ चढौँ चढौँ।
खै
आया यही हो नि त भ्यू टावर। ल भ्यू टावर है चढौँ। हजुर I'm coming. ल भ्यू टावर चढ्यो है त। ल
हाम्रो जीवन हो, त्यसैले मैलाहरू फोहोर नगर्नुहोस्। रुख रोपौँ,
यो भित्र पो शीतल रहेछ यार। आम्मा
शीतल
पसिना आएर।
मानिसको शान्ति ठाउँ खोज्नु छ भने पाल्पाको भ्यू टावरमा आउनुहोस्।
बोल्ने मूल्य ज्ञानी। तपाईँहरू यहाँ गुफा पनि रहेछ, यहाँ पनि जान सक्नुहुन्छ, यहाँ गुफामा यहाँ।
अनि भ्यू टावर त यस्तो पो रहेछ हाम्रो, त्यो त भ्यू टावर त अर्कै हुन्छ त। के यस्तो मामा?
रुख त काट्नुपर्ने रहेछ नि त, सब छेक्यो नि त भ्यू टावर।
कसरी?
यहाँनिर अझै छ, यहाँ अझै जाने माथि माथि पनि छ।
रामपुर बजार यो रामपुर बजार। अनि हामी चाहिँ अहिले भ्यू टावर आएको छौँ। अनि हाम्रो गाडी यहाँ तल बिसाएको छ। अनि यहाँ स्यासेरा फ्याँ फ्याँ हुँदै। हजुर माथि पनि छ।
हामीले
बल्ल अलिक शीतल भयो नि।
यहाँ त कति शीतलै एकछिन फर्की पाए कति आउनु।
अँ अँ आया ओ ल चढ्नुहोस् चढ्नुहोस्। ल छ्यामा र बजु पनि खुसी खुसी हुँदै आज नातिनी नाति छोरासँग छोरीसँग बजु घुम्दै हुनुहुन्छ रामपुरको भ्यू टावरमा। पहिलोचोटि जुरेको हाम्रो घुम्नलाई यहाँ।
गणेश भगवान्
वा ल यहाँ त हात्तीको यत्रो ठुलो चित्र, गणेश भगवान्। अझै माथि ल।
ल गाइस, हामी चाहिँ झर्दैछौँ तल भ्यू टावर हेरेर होइन, मजाले।
तर यहाँको भ्यू टावर राम्रो रहेनछ नि।
उस्तै उस्तै हुन्छ थाहा।
यहीँ खिच्ने होला नि एउटा फोटो।
रामपुरको भ्यू टावर त्यति वाउ चाहिँ होइन तर भएन खिचौँ यहाँ।
खासै कतिलाई चाहिँ छैन।
अब बजु कहाँ हौ? यता हो। ए फोटो खिच्ने, ल बस्नु म खिचिदिन्छु, ल खिचिदिन्छु ल। बाई बाई बाघ, बस ल हामी गयौँ। अब।
यो ठाउँ त अब फेरि फेरि आइँदैन होला आउन त होइन, तर हामीले यस्तो इन्जोय गरियो, यस्तो इन्जोय गरियो अनि फर्क्यौँ हामी चाहिँ अब टावर छोडेर अब निस्केको होइन। ओके साथीहरू, अब चाहिँ हामी रामपुरबाट चाहिँ फर्किन लागेको तनहुँ होइन। अनि हाम्रो यहाँ दाई हुनुहुन्छ, हाम्रो गुरुजी दाई, उहाँले चाहिँ हामीलाई सबै ठाउँहरू घुमाउनु भयो। Thank you so much दाई। तपाईँको नाम भनिदिनु त।
ल, thank you. मेरो दुर्गाबहादुर नेपाली।
दुर्गाबहादुर नेपाली दाई, उहाँले चाहिँ हामीलाई यो सबै ठाउँहरू घुमाउनु भयो। अझै हामीले एक ठाउँ त घुम्नै पाएन, किन भन्दाखेरि अब 2 बजीको गाडी फर्किने भयो, त्यही भएर चाहिँ हामी घुम्न पाएनौँ।
समय अब।
र दाई तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।
ल भ्लग हेर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नुहोस्, फेरि नेक्स्ट टाइम आउँदा तपाईँलाई हामी सम्झिन्छौँ है।
Okay okay okay, thank you. हस् हस् हस्, धन्यवाद।
ल ओके, thank you दाजु। ओके ल ल, अब चाहिँ हामी फाइनल्ली रामपुर बजारबाट चाहिँ हामी फर्किन लागेको छौँ। आज फेरि स्टोरेज पनि फुल हुने अनि चार्ज पनि के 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 के, फेरि यो धेरै गर्मी भएर फोन पनि अफ हुने होइन, त्यस्तो त्यस्तो हुँदै पनि हामीले भ्लगहरू सकेसम्म मैले खिच्ने कोसिस गरेको छु। सो एकदमै धेरै इन्जोय गर्यो, एकदमै धेरै रमाइलो भयो। अब चाहिँ यहाँनिर हाम्रो फलफुल किन्दै हुनुहुन्छ यहाँ बजु छेमा मामाहरूले, अनि हाम्रो गाडी पनि यहाँ पछाडि छ। सो अब चाहिँ जानुपर्ने हुन्छ, उतै भेटौँला। एकदमै रमाइलो गऱ्यौँ, तपाईँहरू पनि रमाइलो गर्नु होला है दाजु। ओके गाइज, हामी चाहिँ फाइनल्ली मामा घर आइसक्यौँ र आजको हाम्रो बसाइ, हाम्रो घुमाइ, हाम्रो खुवाइ एकदमै दामी बबाल भयो होइन। सबै भिडियोहरू लिन सकिएन किन भन्दाखेरि मेरो भ्लगहरू धेरै भएको छ यहाँनिर होइन। अनि अब यहाँनिर चाहिँ अब नेटवर्क राम्रो छैन, त्यही भएर चाहिँ अब मैले भिडियोहरू अपलोड गर्नु पनि पाएको छैन यहाँको भिडियोहरू होइन। अनि हामी चाहिँ फाइनली गाडीबाट पनि झरिसक्यौँ अनि यति छिटो गएर पनि आइयो होइन। यहाँबाट चाहिँ एकदमै नजिक पनि पर्दो रहेछ क्या हाम्रो मामा घरबाट चाहिँ। अनि अब बिहानको हामी यहाँबाट 10:30 बजी चढेको, अहिले अब हामी 4 साढे हुन लागिसक्यो, हामी आइपुग्यौँ होइन। घुमेर पनि त्यस्तो रहेछ, एकदमै नजिक होइन। अनि टक्कसँगले हाम्रो मामा घरबाट देखिने भयो। के भन्दैछ?
अहिले आउँदाखेरि चाहिँ यो कोइलामा टक्क हातले छोएर।
ए त्यो त मलाई थाहा छ, भन्नै पर्दैन। अनि हाम्रो मामा घर चाहिँ यो हेर्नु, अनि हाम्रो मामा काम गर्नुहुँदैछ छ्याममा। यहाँनिर बजु अनि भाइ सबै भित्र छिरिसक्नु भएको छ होइन। अनि हाम्रो मामा घर चाहिँ यो हो। अनि रोकेमी चाहिँ यता यस्तो टन्टलापुर घाम लागिरहेको छ। कसम आज त म त यति डढेको छु, यति डढेको छु होइन, कुरै नगरौँ। अब चाहिँ भित्र जानुपर्ने हुन्छ अनि ड्रेस चेन्ज गरेर रेस्ट गर्नुपर्ने हुन्छ है त हजुर।